बोट बिरुवा छन्। त्यो हरेक बोट बिरुवाहरू कुनै न कुनै हिसाबले मेडिसिनल भ्यालु छ। नेपाली बोट बिरुवा है फेरि, अनि कुनै न कुनै कम्युनिटीसँग रिलेटेड छ। यो के होला यो?
ए, यो हाम्रो उतातिर पनि फलेको थियो नि हिजो, त्यहाँ दिदीको बारीमा थियो नि, के त्यसको नाम पदम पदम खै।
कदम चाहिँ अगाडि छ। यो चाहिँ महुवा हो यो, होइन? यो स्पेसल्ली थारू कम्युनिटीले यसको चाहिँ
टपरी बनाउँछ नि।
फुलको रक्सी बनाउँछ।
यसबाट रक्सी बन्छ?
र यसको फुलको रक्सी बन्छ, होइन? यसको चाहिँ यो आँपको विभिन्न भेराइटीहरू छ, मालदा, त्यसपछि के के भन्ने छ। यो चाहिँ ठ्याक्कै मैले चिनिनँ, यो असोजतिर पाक्छ, होइन? यो पनि ऊ के अरे महुवा हो यो। महुवा। कम्युनिटीतिर चाहिँ यसो सडकको छेउछेउमा 1 रुपियाँ 1 रुपियाँ पिस, 2 रुपियाँ पिसको दाना बेचिरहेको हुन्छ, अभ्रक भनेर, स्टार फ्रुट,
बाख्राले खाने। ए, मतलब ऊ
तारा फल। अहिले फलेको देखाउँछ, होइन? स्टार फ्रुट हो यो।
यो त मान्छेले खान्छ?
मान्छेले खाने। चिलाउने। यो पलास, यो एकदमै हाइली मेडिसिनल भ्यालु छ र यो चाहिँ हिन्दू शास्त्र अनुसार असाध्यै महत्त्वपूर्ण रुख हो यो। यसको चाहिँ यो पूजा गर्ने बेलामा यसको सानो टुक्रा चाहिँ नभई हुँदैन हिन्दू समुदायमा। यसको नेपालमा तीन प्रकारको फुलहरू छ, एउटा सेतो, पहेँलो र रातो फुल छ। यो फुलेपछि मात्रै थाहा हुन्छ कुन प्रकारको फुल हो भनेर, होइन? यो चाहिँ मेडिसिनल भ्यालु छ यसको।
ए, यो।
विजय साल।
यसको अहिले कप देखाउँछु, गिलासहरू देखाउँछु। यसको धेरै प्रकारको रोग निवारण गर्छ यसले। यसको पानी, यसको टुक्रा चाहिँ पानीमा राखिदिने हो भने निलो पानी हुन्छ।
मैले गिलासमा पानी खाइरहेको थिएँ, ख्याल गर्छौ?
यस्तो यस्तो एउटा लिएर आउनु। त्यो पानी निलो हुन्छ अनि बाबाले खानुहुन्छ बिहान खाली पेटमा।
हजुर, हो। लौकाट भनेको के अरे हाँसभन्दा अलिक फरक हुन्छ। बिरालोले सिद्ध्याइदियो अस्ति।
लौकाट खाइदियो।
पुरानो ढोका यस्तो बनाउँथ्यो पहिला हाम्रो पुर्खाहरूको ढोकाहरू यस्तो हुन्थ्यो। यहाँ के भनेको छ, हामी कृषकलाई चाहिँ एकदमै गरिब, नपढेको, होइन, के के भन्छौँ नि, होइन त? यदि तपाईँ केही खाँदै हुनुहुन्छ भने पहिला चाहिँ कृषकलाई धन्यवाद दिनुहोस् भनेको छ कि है।
थारू परम्परागत भकारी यही त हो।
हजुर, यो सानोलाई कुठली भन्छौँ हामीले, ठुलोलाई चाहिँ डेरी भन्छौँ।
ए डेरी, डेरी, यो डेरीलाई।
हजुर हजुर, यो डेरी।
यो हो यो? यो
हजुर
त्यसको सेप फरक हुन्छ।
हजुर, यो चाहिँ यो वुड कार्भिङ एरिया हो।
एग्रो ल्याब।
यो वुडको चाहिँ कार्भिङ गर्ने, वुडको सामान बनाउने
यहाँ भएको काठको सामानहरू सबै यहीँ बनाउनुहुन्छ नि?
सबै यही
यही जङ्गलको काठ काटेर, रुख काटेर?
होइन नि, यो त त्यसै काट्यो भने त जेल गइन्छ। यो चाहिँ अब नियमानुसार चाहिँ यसका लाइसेन्स भएकाहरूले लिएर आएको हुन्छ अनि हामीलाई चाहिने काठहरू यो चाहिँ कार्भिङ गर्ने, ट्युनिङ गर्ने।